स्वागत छ साथीहरू आजको यस भिडियोमा। थुप्रैजना साथीहरूले चाहिँ कमेन्ट गरिरहनुहुन्छ, वाट्सएपबाट पनि मलाई सोधिरहनुहुन्छ छिमेकको कहिले सर्ट लिस्ट, कहिले इक्जामको कुरा आइरहेछ। अब जे जस्तो भए पनि छिमेकले बिस्तारै निकाल्छ हैन। छिमेक लघुवित्तमा चाहिँ आजको डेटमा 2081 साल 9 महिना 7 गते आर्थिक अभियान दैनिकमा प्रकाशित 23औं साधारण सभाको लागि चाहिँ सूचना निकालेको छ। अब यो साधारण सभा चाहिँ भ्याइसकेपछि अनि बल्ल आउँछ हैन। त्यो हुनाले संस्थाको सञ्चालक समितिमा चाहिँ सर्वसाधारण शेयरधनीहरूको तर्फबाट प्रतिनिधित्व गर्न दुईजना गर्ने र त्यसपछि चाहिँ त्यो कार्यक्रमहरू चाहिँ के के त्यो कार्यक्रममा चाहिँ हुनेछ भनेर यहाँ चाहिँ रहेको छ। साधारण सभामा मतदान गर्नेहरूको नामावली प्रकाशनदेखि लिएर सबै कुराहरू रहेको छ। 29 गते चाहिँ यसको चाहिँ लास्ट रिजल्ट पनि आउनेछ र 29 गतेका दिन मतदान सुरु भएको समयबाट 2 घन्टापछि मतदान समय कायम रहनेछ हैन। यसरी भनेर चाहिँ एउटा यो सानो सूचना मात्र राखेको छ, अरू केही राखेको थिएन। त्यही भएर मैले तपाईँहरूलाई यही जानकारी दिउँ भनेर मात्रै राखेको, अरू त्यस्तो केही छैन। र अब माघी आइरहेछ, सबैजना साथीहरूलाई चाहिँ माघी भनौँ, माघे सङ्क्रान्ति भनौँ हैन, त्यसको चाहिँ धेरै धेरै शुभकामना छ। ओके, अपडेटेड रहनु होला सबैलाई भन्न चाहन्छु।